जय हो।
रक्तबीजोऽप्यसौ जातो महिषोऽपि महाबला। सारा ब्रह्मबाट दिव्य तरिकाले तपस्या गरेर म कहीँ कसैले मार्न किसिमको महिषासुरले वरदान प्राप्त गर्दैछ भन्ने समनको प्रमाण यो सत्यबाट। हरि दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज।
भज दुर्गा देवी, भज दुर्गा देवी, भज दुर्गा देवी, भज
मङ्गलानी भद्रकाली कपालिनी
दुर्गा क्षमा शिवा दुर्गा नाम भजेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कहिले मर्ने हो। दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको
हामीलाई हताएर सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई
मर्ने बेला भइसक्यो कहिले बज्ने
दुर्गा नाम हे दुर्गा भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन। हरे सधैँ भोलि भोलि राम नाम भन्ने हाम्रो कहिले होला भोलि। राम भनेर पार तर्ने कहिले मर्ने हो। हे दुर्गा नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुर्गा नाम भजेर पार तर्ने हो, भर छैन कहिले मर्ने हो। अरे जिन्दगी हो।
एकातपतरं तद्राज्यं कृत्वा साविता। ब्रह्मा नाम गरेका परमात्माबाट अत्यन्त बलशाली वरदान प्राप्त गरेको महिषासुर नाम गरेको व्यक्तित्वले आफ्ना अनेक प्रकारका दैत्यहरूलाई साथमा लिएर अहिले पातालमा राज्य गरिरहेको थियो। त्यही पातालबाट अहिले सारा किसिमले विचार गरेर ब्राह्मणहरूलाई, त्यस किसिमका सती सावित्री महिलाहरूलाई धर्म र भक्तमा आधारित अनेक ब्राह्मण पृथ्वीको लागि, त्यति मात्र होइन त्यसको रक्षाको लागि खटिने देवताहरूको लागि अहिले आक्रमण गर्ने तरिका बनाइकन दिव्य तरिकाले एउटा पत्रको प्रेषित गरेको। सक्ने भए स्वर्गको राजा इन्द्रले मसँग लडुन्, होइन भने स्वर्ग छोडुन्, स्वर्ग छोडेर त्यस किसिमको महिषासुरले स्वर्गको राज्यमा धारण गर्नेछ भनेर अहिले त्यस किसिमको पत्र पाउँदा स्वर्ग नाम गरेको त्यस किसिमको परम क्षेत्रका राजा थरर हुनुभयो। सङ्कट परेको बेलामा यही किसिमको सोच भएका त्यस किसिमको व्यक्तित्व स्वर्गको राजा इन्द्रले अहिले आफ्नो गुरु बृहस्पति नाम गरेको गुरुको अगलतिर गएर सारा किसिमको सल्लाह गर्नुभयो।
प्रभु परमात्मा हजुरले आज्ञा गरी बक्सिस कुलगुरु पनि हजुर यो स्वर्गको राज्य देवतालाई सञ्चालन गर्ने गुरु हजुर भएको हुनाले आफ्ना भक्तलाई दुःख परेको बेलामा रक्षा गर्ने नै वास्तवमा समर्थ गुरु हुन्छ। मन्त्राधीनस्तु देवता ते मन्त्रा ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। यो संसारमा आफूले हार्छु भनेर त्यस किसिमको कर्म नगर्ने भने कहिल्यै कुनै पनि व्यक्तिले ठुल्ठुला कार्यहरू सम्पन्न गर्दैनन्। त्यस कारणले आफ्नो कार्यलाई नछोड, आर्जित भनेको देवता र देवीको हातमा छ भनेर भगवान सूर्यका राजा इन्द्रले दिव्य तरिकाले लड्नको लागि अहिले दिव्य तरिकाले महिषासुरसँग तयारी
जय हो। बेला हो, आउने बेला हो, भक्तजनको रक्षा गर्न आउने बेला हो, आउने बेला हो। आउने बेला हो, आउने बेला हो, भक्तजनको रक्षा गर्न आउने बेला हो, आउने बेला हो, आउने बेला हो, भक्तजनको रक्षा गर्न आउने बेला हो। रक्षा गर्न आउने बेला हो, है भक्तजनको रक्षा गर्न आउने बेला हो।
त्यस किसिमको तरिकाले भागाभाग बनायो। सम्पूर्ण स्वर्गका इन्द्रादिका सम्पूर्ण देवताहरू अहिले गुफा कन्दरा र त्यस किसिमको परम क्षेत्रमा रहन थाल्नुभयो। यतातिर महिषासुर नाम गरेको दुष्टले अहिले दिव्य तरिकाले स्वर्गको त्यस किसिमको परम पवित्र क्षेत्रमा बडो मार्मिक ढङ्गबाट त्यस किसिमको राज्य गर्न थाल्यो। धातकिमेत सखिलारहितराम्बुजनमा जनमा विवेक्षनतयं कुदुषे सुरनयत सम्पीडितान् रणजितान् सुराधिपेन सानन्यसुतान् गिरिगुहा कृतसन्निवासन्। भगवान प्रभु परमात्मा सम्पूर्ण देवताहरूले गुफा कन्दराबाट के गर्ने कसका चरणमा जाने भनेर अहिले साक्षात दिव्य तरिकाले स्त्री मतलब आफूले दिएको वरदान महिषासुरलाई यत्तिकै मर्दैन। दिव्य तरिकाले हामी सबै भएर शिवजी कहाँ जाउँ भनेर साम्बसुरा शिवजीले दिव्य तरिकाले देवताहरू कुन कार्यले आउनुभयो भनेर आज्ञा गर्दा भगवान शिवजीले शिवजी की परम प्यारी पार्वती अत्यन्त शक्तिशाली छन्। अहिले दिव्य तरिकाले सम्पूर्ण देवताहरूलाई स्वर्गमा स्वागत गर्दै हुनुहुन्छ भन्दा देवी भागवत पञ्चमी स्कन्धको 8 अध्यायको कथालाई नमस्कार गरेर अब 9 अध्यायको कथामा ध्यान आकृष्ट गर्नुभयो भन्ने श्रवणको प्रमाण यस अध्यायबाट
दुर्गा भगवतीको
जयता शक्तिको उत्पन्न गर्नुभयो। त्यही किसिमको शक्ति एकदम रिसाएको शक्ति आपस आपसमा प्रत्येक देवताको शरीरबाट निस्किँदा पश्यताम तत्र देवानां तेजपुञ्ज समुद्भवा नारीको नाम जय बोलो दुर्गा भगवतीको लाउने दुर्गा देख्दै अत्यन्त आत्मा शस्त्र भगवतीको
जय हो, जय हो।
यस किसिमकी भगवती जगतको किसिमको पावन चरित्र अन्तर्गतमा भगवती जगत जननी माताको त्यस किसिमको शरीरको कस्तो कस्तो कुन कुन देवताको कुन कुन तेजबाट बन्यो भन्ने प्रकरण अन्तर्गतमा अहिले दिव्य तरिकाले भगवान शङ्करबाट स्तनहरू र वरुणको त्यस किसिमहरू रत्नहरू दिनुभयो, इन्द्रले वज्र दिनुभयो, समुद्रले भूषण दिनुभयो, वायुले वरुण र कुबेरले पात्र दिनुभयो, यमराजले कालदण्ड र ब्रह्माले कमण्ड र वारुणले माला, पुष्पाले नूपुर र विश्वकर्माले बाजु बन्न लगाइदिएर सम्पूर्ण देवताहरूले भगवती जगत जननी माताको स्तुति गरे। नमः शिवाय कल्याणै शान्तै पुष्टै नमो नमः भगवतै नमो देवी रुद्रान्यै सततम नमः। भगवती जगत जननी मातालाई यस स्वरूपमा देखिरहेका ब्रह्मादि देवता, ब्रह्मा विष्णु महेश्वर आदि गरेका देवताहरूले अहिले भगवती जगत जननी माताको स्तुति गरे। मणिदीपवासिनी दुर्गा भवानी
मणिदीपवासिनी दुर्गा भवानी
दर्शन देऊ हामीलाई धन्नै नमः।
मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमने। मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमने। मणिदीपवासिनी दुर्गा भवानी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमने। हरे दर्शन देऊ हामीलाई धन्दै नमने। हरे दर्शन देऊ हामीलाई धन्दै नमने।
माताको पावन चरित्र अन्तर्गतमा भगवती जगज्जननी माताको पावन चरित्र अन्तर्गत अहिले दिव्य तरिकाले आज्ञा गर्दै जाँदा भगवती जगत जननीले तिमीहरूको कुन कार्य साधन गर्नु भनेर सम्पूर्ण ब्रह्मा विष्णु महेश्वरलाई आज्ञा गर्नुभयो। आज्ञा गर्ने बित्तिकै दिव्य तरिकाले भगवती जगत जननी मातालाई सम्पूर्ण देवताहरूले महिषासुर नाम गरेको दैत्यलाई मार्नु पर्ने भयो भनेर आज्ञा गर्दा
बिचको समस्त भक्तजनहरूमा मेरो सादर प्रणाम हो। एउटा सानो कार्यक्रम छ। यही 2070 माघ महिनामा सती बजारमा एउटा कार्यक्रम भएको थियो। उहाँको सम्मानको लागि सतीबाट आउनुभएको छ। उहाँहरू आइदिनु होला म अनुरोध गर्छु। र व्यासजी महाराजलाई अभिनन्दन पत्र दिनु कार्यक्रम रहेकोले पत्र दिनु हुन पवित्र माताजीलाई म हार्दिक अनुरोध गर्छु र व्यास मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छु।
भागवतको अभिनन्दन पत्र त्यति बेला दिन पाइएन, यही कार्यक्रममा दिउँला भनेर राखेका थिएँ। अनि हजुरहरू सामु त्यहाँको कार्यक्रमको यहाँ अभिनन्दन पत्र दिँदैछौँ। हजुरहरूले माताजीलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्छु। जय होस्।
पवित्र माताजीलाई सानो
यो वाचन गरेर
अभिनन्दन। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ नारायणपुर 4 चौराहा कैलाली 2070 माघ 17 गतेदेखि माघ 24 गतेसम्म। व्यास बाल व्यास श्री नारायण महाज्यू हैन मा अभिनन्दन छ। हे पशुपतिनाथ वरदपुत्र बालव्यास नारायण न्यौपाने स्याङ्जा जिल्लाको श्रीकृष्ण भण्डारी गण्डकी श्रीकृष्ण गण्डकी 4 मा स्वर्गीय पण्डित योगेश्वर न्यौपाने र माता पूर्णकला न्यौपानेको कोखबाट चौथो पुत्ररत्नको रूपमा जन्मिनु भएको हो। बालककालदेखि नै भगवान भक्तिमा ध्यान दिने व्यासजीले पिताको साथमा विभिन्न पूजा अनुष्ठान, भजन, कीर्तन र पुराणको वाचन गरिसक्नु भएको थियो। आधुनिक शिक्षामा समेत स्नातकोत्तर पास गरिसक्नुभएका व्यासजीले भारतको वृन्दावन धाम काशी बनारसमा बसी विशिष्ट विद्वान सन्त महात्माहरूद्वारा सम्पूर्ण पुराण एवं धार्मिक शास्त्रहरूको ज्ञान हासिल गर्नुभएको छ। नेपाल एवं भारतका विशिष्ट धाम तीर्थस्थलहरूमा समेत पुराण वाचन गरिसक्नु भएका व्यासजीको कथाले विशिष्ट विद्वानहरूलाई समेत प्रभावित बनाउँदै आएको सबैलाई विदित छ। पुराणमा वाचकको माध्यमले भगवान भक्ति, भगवत भक्ति, ज्ञान महाज्ञान यज्ञ वैराग्य जगाउँदै यसको माध्यमबाट भौतिक निर्माण समेत मान्न सकिन्छ भन्ने अधिराज्यभरि स्कुल, बाटो, अस्पताल, मठ मन्दिर, आश्रम निर्माण गराउँदै आउनुभएको छ। पुराण वाचनको क्रममा सुदूरपश्चिमको कैलाली नारायणपुरमा 2070 माघ 17 गतेदेखि 24 गतेसम्म अविरल श्रीमद् भागवत कथा प्रवचनमा प्रमुख वाचकको रूपमा वर्णन भए सकीर्तन तथा वाचन देवलीला भवन तुलादान पाठ पारायण समेत गराउनु भएकोमा यहाँको आगामी दिनहरूमा समेत भगवानको पूर्ण कृपा बर्सिराखोस् भन्दै कैलालीवासीको तर्फबाट हार्दिक अभिनन्दन गर्छौँ। संयोजक प्रेमराज चपाई, 2070 साल माघ 24 गते शुक्रबारका दिन। आयोजक पवित्रा अर्याल एवं समस्त अर्याल परिवार। धन्यवाद।
जय होस्, ताली बजाएर स्वागत गरौँ।
एकैछिन। किलो चामल 5 किलो, अरहरको दाल 1 किलो, चिनी 1 किलो, सुजी 2 किलो, सनफ्लावर तेल 1 किलो, नरिवल 2 दाना, मसलाको पोका 1, आटा 5 किलो भने पिठो 5 किलो दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ सर म्याडम जो हुनुहुन्छ दुईजना मध्ये अथवा दुवैजना आएर सम्मानित भइदिनु म हार्दिक अनुरोध गर्छु। यस्तै गरेर हामीलाई नगद प्राप्ति भएको छ। राजकुमारी श्रेष्ठ सन्तोष टोल मेरा आमा हुनुहुन्छ, उहाँले 510 यस एकलाई दिनुभएको छ। उहाँ आएर सम्मानित भइदिनु म अनुरोध गर्छु। मिना चौधरी धनगढी 5 हसनपुरबाट रु 1005 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। गोपाल कृष्ण भण्डारी नैनादेवी चोक, आउनुहोस् गोपाल कृष्ण भण्डारीज्यू आउनुहोस् सर। पूर्णबहादुर श्रेष्ठ क्याम्पस रोडबाट 608 रुपियाँ दिनुभएको छ। सायद मेरो विचारले उहाँले धेरै दिनदेखि पैसा जम्मा गरेर राख्नु भएको थियो, अघि हामीले खोलेर हेरेका थियौँ, एउटा पोकै ल्याएर हामीले दिनुभएको थियो। उहाँ आएर सम्मानित भइदिनु म हार्दिक अनुरोध गर्छु। उहाँको धर्मपत्नी आउनुभएको जस्तो लाग्छ मलाई। मिनराज भट्ट नैनादेवी रोड 1005 रुपियाँ आएर सम्मानित भइदिनु म सादर अनुरोध गर्छु। ज्यूले 155 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हिलबट बोर्डिङ स्कुलका खाद्यान्नहरू दिनुहुन्छ। उहाँको स्कुल सदा राम्रो चलिरह हार्दिक भगवानलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँको सब बढोस्। आउनुहोस्। कृष्ण प्रसाद उपाध्यायजी 1111 रुपियाँ शिवनगरका। दिव्या महतो अदालत रोड 505 रुपियाँ। कारोबारमा 10 गुणा वृद्धि होस् भन्ने म भगवती मातासँग प्रार्थना गर्न चाहन्छु। यहाँहरूले जो कारोबार गर्नुभएको छ त्यसको कारोबारको 10 गुणा दशांश दराङ हो, न कसैसँग पैसा लिनको लागि हो। हामी बाहिर गएर यहाँसँग दान माग्दैनौँ। मन्दिरभित्र जसले जे जसो सक्ने हुन्छ दान दिनुहुन्छ, त्यो स्वीकार्य छ। त्यसैले हाम्रो दान पश्चिमपट्टि पश्चिम दक्षिणतिर रहेको छ।
जय होस्, पितृहरू तयार भएर जाउन् सबै दानदाता, ताली बजाएर स्वागत गरौँ। जय होस्। हातले दिनेछन् भगवान, दुईटा हातले दिने हो हामीले, हजार हातले दिने हो भगवानले। दुईटा हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवान, छन् भगवानले। आइजुरले जाओस् इज्जत र सम्मान, आइजुरले
हजुरले दिएको दान बढ्दै जाओस् इज्जत सम्मान। हजुरले दिएको दान बढ्दै जाओस् इज्जत सम्मान। हजुरले दिनु हजुरले दिएको दान बढ्दै जाओस् इज्जत सम्मान। बढ्दै जाओस् इज्जत सम्मान।
अहिले पञ्चम स्कन्ध 9 अध्यायको कथा अन्तर्गतमा भगवती जगज्जननी माता प्रादुर्भाव हुनुभयो। प्रादुर्भाव भइसकेकी जगज्जननी माताले अनेक प्रकारका शस्त्रास्त्र धारण गरेकी छन्। परम सुन्दर तेज किसिमको दिव्य तरिकाले सिंहासन सिंहमाथि विराजमान भएर सारा देवतालाई अत्यन्त तेज किसिमको अभय प्रदान गर्दै तिमीहरूको कार्य